हेलो my YouTube family, सबैजनालाई दर्शन नमस्कार। आज फेरि म हजुरमाझमा नयाँ मुकबाङ भिडियो आइसकेको छु। आजको मेरो मुकबाङ भिडियोमा चाहिँ मैले लिएको छु यहाँनिर कुखुराको मासु 3 पिस, यो फ्राई जस्तो छ। अनि यहाँ लिएको छ मैले खसीको मासु र चिचिन्डाको ग्रेभी, यो मस्त ग्रेभी छ। अनि यहाँ लिएको छु करेला फ्राई, यो चाहिँ सधैँको ढिँडो, दुईवटा खुर्सानी लिएको छु। यो खुर्सानी चाहिँ अब गरे एकदम पिरो नै हुन्छ, खासै पिरो खान चाहिँ सक्दैन, तै पनि ट्राई गरौँ, let's try है। तातो चाहिँ बाफ उठिरहेको छ, तातो चाहिँ खाइहाल्नुपर्छ है त। ल मैले मेरो आजको मुकबाङ स्टार्ट गरेँ। ल है त साथीहरू, फर्स्ट बाइट लिउँ, तातो तातो खसीकै ग्रेभीसँग चाखौँ के अरे फर्स्टमा त। फर्स्ट बाइट करेला, दामी पिरो रहेछ, मजाले पिरो। कुखुराको मासु दामी। पिरो रहेछ, दामी। पिरो भयो।
ढिँडो पनि पोल्यो, तातो रहेछ। खुर्सानी पिरो गरेर। कत्रो पिरो भयो। ढिँडो छ? ढिँडो। ए, तिम्रो ढिँडो? ल गाइस, म यहाँ खसीको ग्रेभी थप्न जाँदैछु ढिँडो खानलाई। ढिँडो त खासै छैन, ढिँडो चाहिँ छैन अब। यो ग्रेभी चाहिँ सकाइदिने विचारमा। अब थाल चट्ट घुम्छ। अब लास्ट सट मजाले हानिन्छ। मेरो लास्ट सट खतरा जान्छ फेरि सधैँ गरेर। मैले खाने यस्तै गरेर मलाई बानी परिसकेको छ। लास्ट बाइट चाहिँ यसरी खाने। यसरी नखायो भने त खाएको चित्तै बुझ्दैन फेरि। यसरी खाएन भने त खाएको जस्तो लाग्दैन। करेला खाउँ। करेला सकाइदिउँ, मलाई पनि सकाउँ।
पसिना पछि पिरो भयो। गाइज, आज बेलुका पनि खाएँ मैले, अलिकति ढिँडो थप्नु मन थियो, भएन। अब ठिकै छ, एउटा खुर्सानी चाहिँ बढी भयो, धेरै पिरो रहेछ। यति भन्दै अब भोलि अर्को भिडियो मुकबाङ भिडियो भेट्नु है त। Bye bye.